हेलो साथीहरू, नमस्ते, welcome back my vlog योन्जना lifestyle. आज चाहिँ मैले यो माइक होइन, यो यस्तो गरेको छु, यो जोइन गरेको छु, पहिलोचोटि हो यो जोइन गरेको। अनि पहिलोचोटि मैले यो चाहिँ रेकर्ड गर्ने कोसिस गर्दैछु होइन। तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ मेरो क्यामेरा हो है। ल, मैले चाहिँ यो खास त मैले बोक्ने चाहिँ यो हो, अघि चाहिँ मैले ट्राई मात्रै गरेको थियो, राख्न पनि सजिलो हुन्छ भनेर। मेरो सेटअप भनेको चाहिँ साथीहरू यही हो, यति हो है। अब चाहिँ मलाई लाग्छ, जहाँसम्म लाग्छ, अलिकति यो क्यामेराको लेन्स मात्रै ढाक्न पाएपछि मेरो चाहिँ फुल सेटअप भएको फिल गर्छु म। तर त्यही त हो, मान्छेको मन होइन, अब कहिल्यै आफूलाई सन्तुष्ट त कहिल्यै हुँदैन, तर पनि ल साथीहरू, आजलाई यति नै है। फाइनल सेटअप चाहिँ मेरो यति हो है साथीहरू। अघि पछि यो यति मात्रै थिएन भने त कस्तो राम्रो चिटिक्कको थियो कि, तर अलिकति भद्दा टाइपको देखिन्छ, किनभने यो कभर लगाउनु पर्यो, कभर त अर्को पनि लगाउनु झन् राम्रो थियो। मेन चाहिँ यो राख्ने ठाउँ भएन क्या, त्यसले गर्दा चाहिँ यस्तो भयो। लास्टमा चाहिँ यस्तो भयो, मेरो फुल सेटअप चाहिँ यस्तो साथीहरू। अब योलाई चाहिँ यस्तै गरी राख्नलाई चाहिँ एउटा झोला चाहियो होइन, ट्याक्क राख्नलाई अलिक गाह्रो छ, ठुलो किन्नुपर्छ। मेरो सेटअप चाहिँ यस्तो भयो। ल, माइक बोल्नु पर्यो भने यस्तो हुन्छ। नचलाउ छोरा, नचलाउनु भनेको कहिले थोवा छु भन्ने रहेछ। बोल्नु पर्यो भने आफै यसरी गरिन्छ होइन भने त यो यसरी निकालेर होइन, यति गर्दा पनि धेरै नै देखिन्छ है। यति गर्दा पनि अझै भद्दा देखिन्छ। यस्तो छ क्या समस्या यो फेरि, यति हुँदैन हुँदैन। लौ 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 लौ, आफै बन्द भइदिएको मोबाइल। यो चाहिँ अलि धेरै खस्छ क्या यो, त्यही भएर झ्याउ लाग्छ मलाई। यस्तो गऱ्यो भने चाहिँ यो पनि अलिकति कम, अघिकोले भन्दा चाहिँ यसले अलिक समातिदिन्छ क्या। अनि टोपी लगाइदिने, टोपी लगाएपछि भयो। साथीहरू कस्तो लाग्यो? यति लामो हुन्छ क्या यो चाहिँ, यस्तो गऱ्यो भने चाहिँ धेरै लामो हुन्छ नि त। तपाईँहरूलाई हाम्रो यो भ्लगमा स्वागत छ। अनि यो चाहिँ मेरो रुम, यहाँ चाहिँ देख्न सक्नुहुन्छ है। कस्तो लाग्यो साथीहरू, राम्रो छ? म चाहिँ साथीहरू, अनि मैले चाहिँ यो चाहिँ यस्तो गर्छु क्या, अनि यहाँ यस्तो हुन्छ होइन, यस्तो गरेर हिँड्छु साथीहरू म है। यस्तो गरेपछि होइन नि, तिमी सानो मान्छे भए त्यस्तो गर्नुहुन्न नि। त्यहाँ फुटा लगाउला किन? अलिकति लामो तानिदियो भने चाहिँ हुने रहेछ यस्तो, तलको झोप्काउनु पर्ने रहेछ है साथीहरू। त्यस्तो गर्नुहुन्न नि छोरा, तिम्रो पालो हो। ल हेर्नु, छोराले पनि बोक्ने रे, हे भगवान्। नयनको पालो हो। ल ल बोक छिटो। ल नयनको पालो रे। ल ओके। ओइ ओइ ओइ, खसका खसका बबर नभयो, भयो है, भयो है, भयो है, भयो है। थासी एकचोटि मात्र है, खस्छ नि त्यो। गाइस गाइस, छोरा भ्लग भ्लगर। फ्युचरमा ठुलै भ्लगर बन्ने लक्षण छ। ल भयो भयो छोरा, भयो है। ल ल्याऊ, भयो के भयो, हे भगवान्।